संस्था खोलेर मात्रै विद्यार्थी अट्दो रहेछ र अहिले विद्यार्थी अहिले हेर्न जाने भने हजुरलाई त्यहाँ गएर हेड काउन्ट गर्नु होला होइन, पारी गएर हाम्रो धेरै विद्यार्थीहरू पारी गएका छन्। त्यसैले गर्दा यो चाहिँ के छ भने खुला सिमाना छ, अरे कारणले कहाँ गयो कसरी गऱ्यो त्यो अर्को पाटो हो। हामीले अहिले भनौँ नि एनओसी त 12 कक्षाभन्दा पछि त हामी अगाडिकोलाई हामी एनओसी दिन्न भनेको नि त। अनि को एनओसी नलिकन चाहिँ बोर्डर पारी को विद्यार्थी पढ्न गयो, हामीले सूचना जारी गर्नु पर्दैन। त्यसले गर्दाखेरि हामी एउटा के भने कस्तो चाहिँ न्यारेटिभ बनाइराखौँ भने उसले त पढ्न जाने विद्यार्थी त उसले चाहिँ के अरे एनओसी लिएर जानुपर्छ नि बाहिर जाँदा त। कति विद्यार्थी गयो हामीले ट्र्याकिङ गरेछौँ, हाम्रो पास आउट गएको कुन कुनबाट कति विद्यार्थी गए, कुन कुन मुलुकमा पढ्न गए। अब यहाँ एनओसी लिएको विदेशी मुद्रा सटाइको लागि चाहिँ हाम्रो यहाँबाट देखिन्छ, खुला सिमानामा गएको देखिँदैन। अनि कहिलेकाहीँ ओहोर दोहोर हुनसक्छ। मैले अहिले भने पहिला आउँथ्यो अहिले उता गयो भनेपछि, किनभने क्वालिटी पनि एउटा मेजर फ्याक्टर भयो क्या। विदेशी विश्वविद्यालयले एउटा प्रोफेसनल काउन्सिललाई मलाई अनुगमन गर्न मान्छे पठाइदिए भन्ने भरमा अनि उसले गर्व गरेर त्यो कुरो चाहिँ हामीले चाहिँ भनौँ न अब राष्ट्रहितको विषय भनौँ अर्थात् चाहिँ हामीले कसले हेर्नुपर्ने विषय हो क्या त्यो। त्यो कुरो बाहिर आउँदाखेरि उहाँले राज्यको कानुन छ नि, हामीले चाहिँ विदेशी मामिला छ भने हाम्रो चाहिँ नेपाल सरकार, नेपाल सरकारबाट परराष्ट्र मन्त्रालय हुँदै गएर त्यसपछि हामी कतिपय विषयहरू बाहिर पठाउने अवस्था छ भनौँ, त्यो हो नि त हाम्रो कार्यविधि भनेर। त्यसैले गर्दाखेरि हामी जानु पऱ्यो, त्यहाँ गएर हामी दिनु पऱ्यो। होइन बाहिर गएको छन् भने त अहिले त हामीले ल त्यसले कुनै पनि एनओसी नलिकन कोही पनि यो ह्युम्यान एजुकेसन भनेको ह्युमन राइट्सको एउटा पर्सपेक्टिभबाट हेर्ने हो भने ग्लोबली जहाँ पनि जान पाउँछ होइन, उसले पढ्न पाउँछ, उसको अधिकार हो। बाहिर कोही गएको छन् भनेदेखि कसैले पनि यो चाहिँ शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति सम्बन्धी पत्र नलिकन कोही पनि विद्यार्थी बाहिर गयो भने त्यसलाई हामी भोलि मान्यता दिने छैनौँ भनेर संस्थाले निकाल्नु पर्दैन। अनि त्यो जसले पढाउँछ, जसको नियमन गर्ने संस्था हो, प्राइमरीली चाहिँ त्यहाँबाट काम हुनु पऱ्यो नि। अनि विद्यार्थी अभिभावकलाई भ्रम हुँदैन। त्यसैले भ्रम र यथार्थ के हो भने हामीले चिर्नु पऱ्यो क्या।